सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो माइलो दाई सहोदर दाजु सम्पर्कविहीन भएको घटना बोकेर अहिले आदरणीय दिदी मलाई भेट्न दाङको घोराई आइपुग्नु भएको छ। आज परिवारको एउटा अभिभावक आफ्नो माइला दाजु सम्पर्कविहीन भएको घटनाले सिङ्गो यो परिवार आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ। कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। नमस्कार दिदी, हजुरको शुभ नाम,
नमस्कार, मेरो नाम डिलकुमारी डाँगी, दाईको नाम खर्क ओली।
दाईको नाम, कसरी हराउनु भयो खर्क ओली?
दाई यहाँबाट इन्डिया जान्छु भनेर गएको, इन्डिया रुरु भन्ने ठाउँमा पुगेर म आइपुगेँ भनेर फोन गर्नुभएको थियो। अनि एउटा ठेकदारसँग पनि ल म काम एउटा ठेकदारसँग काम लागिसकेँ भने एउटा यहीँ मानपुरको एउटा रुद्रबहादुर खत्री भन्नेसँग दुईजना गएको, म काम लागिसकेँ, म साँझ फोन गर्छु नानी भनेर साँझ फोन गर्छु भनेको मान्छे सम्पर्क बिन हुनुभयो, फोनै गर्नु अत्तो पत्तो छैन।
केही अत्तो पत्तो छैन।
मोबाइल जङ्गलमा भेट्यो, दाईभरि यहाँ जानुभयो भने थाहै छैन। कपडा आफ्नो लगेको झोला कपडा त्यो रुममै भेट्यो।
विवाह भएको थियो?
विवाह भएको छ, छोरा छोरी छन्, छोराछोरीको बिहा भइरहेको छ।
छोराको नाम के हो?
छोराको जेठो छोराको नाम प्रशान्त ओली, कान्छो छोराको नाम दिनेश ओली, छोरीको नाम प्रतिभा ओली, खर्कु कुमारी ओली श्रीमती, गनबहादुर ओली, मनपुरा ओली।
छोरीको, उहाँको श्रीमतीको नाम, हजुरको बुवाको नाम, आमाको नाम? के लाग्छ हजुरलाई दाइ कसरी हराउनु भयो होला जस्तो लाग्छ? केही भयो कि केही छ?
खै दाइलाई कसैले हामीलाई कस्तो लाग्छ भन्दा खोज्न जाँदा पनि भेटिनु भएन। कान्छो छोरा गयो खोज्न, खोज्न जाँदा भेटिनु भएन। कसैले फसाइदियो कि यदि कसैले लगेर कतै केहीमा जेलमा हालिदियो कि कसैले मारेर फालिदियो, यस्तो केही थाहा छैन सर। अहिले गर्दाखेरि कसैले फसाएर जेलमा हालिदिएको छ कि।
दाङको कुन ठाउँ तपाईँहरू घर?
मेरो घर यहीँ घोराई 15 हो, बजारमै हो। दाइको घर घोराई 10 नारायणपुर।
के भन्न चाहनुहुन्छ दाइ कहीँ हुनुहुन्छ भने?
मैले मेरो दाइ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घर फर्किनु होला। बुढी आमा हुनु, 85 वर्षको आमा हुनुहुन्छ, आमालाई सम्झेर पनि घर फर्किनु होला दाइ। कहीँ अप्ठ्यारोमा पर्नु भएको छ भने, कहीँ अप्ठ्यारोमा पर्नु भएको छ भने भन्नुहोस्, हामी ल्याउन आउँछौँ बरु। कान्छो छोरो दिनेश खोज्न आएर पनि फर्किसक्यो, तपाईँको मोबाइल हराएर गर्नु भएको छैन, नम्बर थाहा पाउनु भएको छैन भन्यो भने कसैलाई दिनेश ओली सर्च गर्न लगाउनुहोस्, कसैलाई मेरो नाम सर्च गर्न लगाउनुहोस्, छोरीको नाम सर्च गर्न लगाउनुहोस्, जसरी भए पनि फर्किनुहोस् दाइ। कोही देख्ने इष्टमित्र महानुभाव दाइ भाइ दिदीबहिनी कोही इन्डियामा बस्नुहुने कसैले देख्नुहुन्छ भने पनि यो फोटो हेरेर मेरो दाइ खर्क ओलीलाई जहाँ जसरी भए पनि यहाँ अर्जुन भुसाल सरका गरिदिनु होला, भनिदिनु होला। हाम्रो त नम्बर छैन होला भन्ने।
खर्क ओली, खर्क ओली सम्पर्कविहीन भएको यतिका वर्ष भयो।
खर्क ओलीलाई चाहिँ
आज एउटा परिवार तडपिएको छ, भेटिने आशामा छ, कहाँ जानुभयो केही थाहा छैन। आज परिवार बालबच्चा आफ्ना आफन्ती सबैलाई चिन्ता भएको छ।
5 वर्ष भयो
85 वर्ष घरका अभिभावकहरू छोरा आउने आशामा हुनुहुन्छ। कहीँ कतै कसरी खर्क ओलीका बारेमा जानकारी राख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको प्रयास गरिदिनुहोस्। एउटा दिदीबहिनीलाई कति पीडा भएको छ, घरको मान्छे हराउँदा सबैजना चिन्तामा हुनुहुन्छ, कतै भेटिनुहुन्छ कि भनेर आज बिहानदेखि आएर उहाँहरू हामीलाई प्रतीक्षा गर्नु भएको थियो।
हजुर।
धेरै व्यक्तिहरूको भिड थियो र अहिले उहाँले भारतको रुरु भन्ने ठाउँबाट सम्पर्कविहीन हुनुहुने खर्क ओलीको खोजीमा हामीले प्रयास गर्दैछौँ।
इन्डियाको रुरु भन्ने ठाउँबाट हराउनु भयो।
उहाँका बारेमा जानकारी राख्ने व्यक्तिले हामीलाई भनिदिनु होला। यो मासे सबैसम्म प्रभाव होस्। नमस्कार।
म घुँडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घुँडामा सुई लायो के भएन, केही गरेन के नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।